उयो छ नि कान्छी सुदो नभए त के को
उता हेर्नु न कान्छी, कोही उता न कोही उता।
मान्दा रहेछ त अन्त। सेवा नमस्ते, welcome back to Swastika Rai YouTube channel. अनि साथीहरू, आज चाहिँ हामी यहाँ माथि स्कुल डाँडा नानाहरूले बोलाउनु भएको छ, त्यहाँ जानलाई तयारी भइसकेका छौँ। भिडियो हेर्दै गर्नु होला। अब चाहिँ हामी जाँदैछौँ, अँधेरो भइसकेको छ, एकछिन है लु भयो। हामी चाहिँ राते डाँडा आइपुग्यौँ। अब यहीँ बाइक चाहिँ छोराख्ने।
50 रुपियाँ माना मर्यो त जौ
दाजुको रेडियो त तल रोडसम्मै सुनिँदो रहेछ त, बजेको त।
खतरा छ नि हाम्रो त।
यता
ए हुन्छ हजुर, एक हुन्छ।
50 रुपियाँ माना नि जाऊ।
जाडो छ यता त जाडो छ।
नाना यो दाजुलाई राखिदिने, पुल्लुल्लु लडेर त तल हिलो हिलो कसैले त होइन
के साह्रो लिएको न कसैले पनि कता लड्यो।
कान्छी यता आउनु खानु
तल। कान्छीले कुखुरा बनाउनु सुरु
कति भाना नि
आज ढिलो भेला भएर
हुन्छ। अचानक
खोइ
मम्मी
अँ म हावाले हानेर त चिसो न चिसो
गाला त्यसरी भात्रेको गीतै भयो है बलराम भाइ।
हात काट्छ है कान्छी, हातमा छिटिन्छ। अचानकमा राखेर गर्नु नि कान्छी।
गर्नु पर्ला
ए
यो नाङ्गो राख्छु
जाडोमा नखानु नाना,
किन नलागिदेऊ न
चिसो पनि नखाउँ अब, छोड्दै पो जाँदैछौँ हामी त चिसोहरू।
छोड्नु त पर्छ त, तातो पानी हो अब।
कान्छी तातो पानी
हुन्छ नाना,
कान्छा धेर मन पराउँदैन कान्छा त थोरै
मजाले हुन्छ, म त धेरै नै चाहिन्छ
बिउ ल्याइदिनु न काकालाई।
ले एउटा
गफ बजेको त यसो
जाडोमा।
ऊ माथि मग निकालेर सानो भएर पनि चिया बनाइदिनु कि जा कान्छा
नखाने चिसो हँसाउने मेलो पो त चरी काका।
तातो छ।
चिया त मस मस गनाउने मिठो बनाउनु भएछ नानाले,
ए कान्छी म त चिया यस्तै खाउ खाउ लाग्छ घरिघरि, अनि यस्तै बनाएर खान्छु एक्लै हुँदा पनि।
मस मस गनाउँछ।
केटाकेटी खाँदैन, ग्यास्ट्रिक हुन्छ अरे।
त्यो कालो कालो चिम्टे
अँ दाजु कालो चिम्टी
ए चम्ची भाँचिने भयो कि अचेल त घिउ थिएन,
अचेल त घिउ त कठेर दर्र हुन्छ नाना,
चम्ची त भाँच्ला झैँ पो गर्यो त
यो भैँसीको घिउ नै परेन हौ कान्छी,
पर्दैन रहेछ दाजु।
पर्छ कै नै।
उतार परेन अरूको जस्तो।
हाम्रो पनि हिजो गाई ब्याएको छ।
ए ब्याइको
अँ नाना, बिहान पनि धन्दा बेलुका पनि, त्यही भएर ढिलो हामीले भर नै ब्याएको छ नाना।
ए के भ्यायो? ए
हिजो म तिन तल्लीमा पिरालो खुन्दै थिएँ, मित्रे काकाले पो देख्नु भएछ र मात्र पकाउनु हुने रहेछ नानाले।
आज चाहिँ घिउमा मात्रै खाइदिनु
कान्छीले त मुख पनि धुरायो क्या हो,
मुख धुलो कम्ती छ ऊ।
अन्त नाकभरि कालै भइहाल्छ। अनि स्याहारले अस्ति कतिखेर नाकभरि धुलो भन्छु को मेरो पनि छ भनेर उसको सेतो भेजमा पुग्छ त कालै हाँस्दो रहेछ मरिमरि।
घाम लाग्दाखेरि त धुलो
अन्त
धुलो अनि थुलुलो नै हुन्छ।
एक ग्लास खानु
हजुरको भ्यान त गयो
अचार लाउनु भएको नाना त्यो?
अचार लगाएको लद्दा छादा है कान्छी
म त के विदेशतिर लाग्दियो भनेर नि।
ए मजाले लाउनु भएको छ केला र हो।
केला र अलिअलि ओल्साको त पेट कि पेट खि त लद्दा छादै कान्छी
ठम्मै पकाउँछु।
ए
त्यतिकै हुन्छ त।
त्यो बाफिन्छ होला झाडामा।
दुई चारवटा टिपेर लिएको ठिक्क ठिक्क टिपेर ल्याउनु भनेर
अनि हराइहाल्छ अनि
हराएको छैन होला कि, अहिले चाहिँ हराउँदैछ त्यहाँ खोर्सानी।
खै कान्छी म त यादै गर्दिनँ। कुखुराले कुखुरा फाक चामी माने त्यहाँ माटो लाएर ढुङ्गाले थिचेर कान्छीले पानी लाउँदैछ होला।
कुखुराले होइन भने त मजाले फल्थ्यो पो त्यहाँ त। त्यसो गर्दा चाहिँ सक्दैन, नभए त खर्चै पठाउँछ।
खर्सा र के हाल्छ
खर्सारो खर्सारो टो छ।
म त एक महिनै भयो नगएको त।
ए दाजु यता माथिको माथि।
कान्छीले लिएको तातो रहेछ, तातो खानु है।
तल जान सकेन होला नि, पर्दैन।
जाँड बिग्रेर के यो मिठाई छैन होला।
सरी।
होइन मेरो पनि ऊ माथि एक कान्छी माताङ्गा धिसदेखि नाम पिल्ला त चुको घाम दाजु
दुई भान पो कान्छी झन्।
6 पातीको एक भान तल चाहिँ दाजु। अनि फेरि हिजो पकाएको अलिअलि गुलियो चाहिँ थियो अघि लगाइ हिँडेको रात परेको बेला।
मेरो 9 पातीको नि, एउटा 4 पाती 5 पातीको भनौँ, 10 पातीकै भनौँ।
यसपालि चाहिँ अस्तितिर पनि बिग्रियो नि जाँड त कति।
अस्ति ठेक्का अस्ति शनिबार हो, आज एक हप्ता भयो।
यो उता
झन् न टते सेलो राखेको छ है, के भएको
म पनि त गिलित्तै बनाएर सुम्चाको जाँड भोलि पर्सि उठ्दा त अन्त दर्र न दर्र काँचो जस्तै।
जग्गा र भयो दर्र न दर्र छ त्यसै। त्यो एउटा ठुलो रकमको चाहिँ फर्केला जस्तो छ गन्ध सुँग्दा। ला तँ पनि केमा छैन है। बिस्तार लगा बिस्तार लगा, जम्मै होइन।
ए है, म तल डढिसक्यो।
अनुहारमा आउँछ है कान्छी।
डराउँदै।
यो चाहिँ किन नकाटेको यो?
ओहो,
देखेन रहेछ कान्छीले।
नचमातिने चामल हो नि त मम्मी।
खुट्टाको साटो खानु भएन कि
काटेको जस्तो लाग्छ, काटिन रहेछ नि त।
खुट्टाको साटो खाउ न है के नि।
बाबालाई दिनु त, बाबाले काट्नुहुन्छ।
मलाई
खासमा म अलिक राम्री नै हुन्थेँ, यो बाबाले मलाई नराम्रो बनाउनु भयो। बाबाकै उयो छैन र, बाबापट्टि गएर म
अचानक यहाँको ठुलो रहेछ।
ए एक थेक्ला फुटेर गएको एक हात नभए त ठुलो यो हाम्रो बाउले कन्त कहाँबाट लिएको, एक भारीकै थियो।
माथि भइसके, खै कहाँबाट बोकेर ल्याउनु भएको अरे।
अँ रहेछ त।
बैसाखे ढुङ्गा त्यतैबाट लिएको थियो। उयो गर्ने को नि त मिलतिर दिएको कता लाग्यो बलबिरीले लगेको
अनि जोड खपेको रहेछ त यो त।
यत्रो ठुलो भयो थियो त कान्छी के गरेको छ यी
म त फेरि बाबाले नदेखेको भए नदेखेको हो म त।
यता पनि मासु
तिनवटा
तिनवटा अझ त काल भएछ त नि। एउटा चाहिँ आफै डुबै मरेछ।
एउटालाई चाहिँ हामीले
एउटा चाहिँ माथि उसको माउले ओथारेन छ र राति कक्रै मारेछ।
ला दुईटाको चाहिँ हामीले काल
अलिक बस
मर्मत हान्नु छ।
सीमा त नपे वानी कान्छी।
मर्मत। हुन्छ हुन्छ बस्नु न दाजु, गर्मी छ अझै बर्की छ।
उता बस्नु नि त
अघि दुख्छ हो हिजो।
ल म दाजु चाहिँ अनि जाडो हुँदैन।
हुन्छ कान्छी, अब
साइला पुग्नु
कस्तो खाउँ खाउँ भइसकेको छ हाम्रो लोकल
कान्छी त
त्यो त ठिकै छ त कान्छी, यतिको त जाँड त।
कुखुराको। अब यिनीहरू चाहिँ भर्खरको के
साथी गर्दै बस्दै
निकै उयो छन् कान्छी सुदो नभए त के को
सुताइ हेर्नु न कान्छी, कोही उता न कोही उतो
मान्दा रहेछ त अन्त।
अब
सुताइ,
किच्चा किची गरिरहेको छन्, थाहा पनि पाउँदैन न लोदरेहरू।
ए
पिठो पनि ल्याउनु पर्ने भयो।
हाम्रो त छुनै नमानेको पहिलाको त खोइ काने गुजी।
साथीभित्र जा त पिठोले।
यसलाई थाहा हुँदैन।
म ल्याउँछु
कुन बोराको म ल्याएको थिएन त।
कान त अलिक लगाऊ न कान्छी।
मम्मी यहाँ हुनु लाग्यो त योसँग लाउने नि।
ए त्योसँग
हजुर।
समुद्र होइन, यो लोकलको सुप नै खाने होला नि।
नुन चाहिँ कडा लगाउनु न, दामी हुन्छ।
ने
दामी भोल भोल नै उम्लिँदैछ।
गएपछि त गएको गएकै पो।
ल अब कान्छी र नानाले चाहिँ खाना पस्किनु सुरु गरिसक्नुभयो।
उनी पछाडि छ खाना निकै पछि
अर्को ठुलो
आम्मामा भात त कस्तो जोरले पकाएको कान्छी।
भाँडाको खापमा नि
एक माना त बाहिरै पाकेछ त भात।
मैले पकाएको कान्छी
ए नानाले हो मजाले बसेको छ है।
जो के अरे दिमाग भए त सबै कुरा हुँदो रहेछ।
म बसी खान्छु है, म चाहिँ बसी खान्छु।
अँ रहेछ,
म जस्तै हुनुहुन्थ्यो फेरि बिहान बासी खान्छु भनेर गएको, चिसो चिसो मात्रै छाप्रो र छाप्रो ठुक्किन सक्थ्यो।
यो काकालाई भयो
दर्र हुन्छ बासेर।
पक्का बाबा बसी खाने बसी पनि फेरि त्यस्तै सेम सेम छ नि।
काट्यो के थियो, अब आएकै छैन नि खाना त है।
एकै ठाउँ पस्किनु नि नाना, त्यो बटुको जाडोमा न फोहोर नगर्नु त।
आज बोटको बोटकोमै खुवाउनु सबैले। ल पो बाबाले त हो तँलाई नदेखाएको दिन त उयो हो,
म फेरि नहेर्छु त्यस्ता कुराहरू।
पूर्णिमाकै ढुट्टो पिठो हुन्छ नि।
त्यो भाले त्यो तल थालामा अझै छौँ है, त्यो राति गर्दै
माथि उनीहरूको ठाउँमा नि लगिराख नि।
म पनि त्यही भने
ए बिहान छिटो बासेको सुन्नुलाई।
त्यो भालेको त मुख बाँधेर भए पनि
4:20मा बास्छ कान्छी।
ए अझ भोलि त अलिक ढिलो झिलो हुन्छ।
बिउ भाले बहिनीको त भाले कुखुरा छ त,
पर पनि त एउटा छाछको भाले बास्छ।
ऊ त्यहाँ छ त मेरो त बोटको।
पोठी पोठी धेरै भएर पो त यहाँ नि
ऊ त्यहाँ।
ए
बनाएको त।
धन के भएको हौ, गएपछि त झटारी हानेको बराबर हो नानीहरू।
नजानु।
अहिलेदेखि हामी पर्खेको होइन यहाँ तरकारी पाकेर।
म चाहिँ यतिन्जेल बसेँ भने एउटा केटी चाहिँ लिएर आउँथेँ फकाएर भए पनि।
केटी चाहिँ अब को ल्याउनुहुन्छ होला?
आमा खुट्टा त यार गयो त।
कान्छी खाना धेरै पस्किँदैछ, ठिक्क ठिक्क पस्क न।
ठिक ठिक फस्की त्यत्रो त्यत्रो के खान्थ्यो।
थोरै झन् यो डाँडा सबै झाडा छ।
अँ
आमा
अन्त गाई गोरुले पोको पारेको भैँसी
हावा अँ दाजु
यो मेरो भयो, यो राम
खुट्टा
चित्रण बङ्बु त्यसमा भुङ्ग जम्मै उडामु त्यो हुन्छ।
काकाको भयो, मलाई भयो।
म कोत्रो कोत्रो फस्किएको हो यो।
खाना धेरै पस्किँदैछ कान्छी।
यो सासेलाई,
ए खान्छ होला अरू कान्छाहरूले त।
यो छिमालाई, यो
कुन छ हजुर?
मलाई त्यो एक चैली निकाल्न कान्छी धेरै हुन्छ।
काकालाई।
खानु लो सुक्छ
पन्जा त ठिकले हालिरहेको छ कि
चिनो हेर्नु अरे।
सही त निकाल्नु त अनि चिनो हेर्नुपर्छ।
ऊ त्यो बिरालो हो बाबा।
सिलाइदिनु नि।
म हप्ता लिनु
यता राख्नु
धुवा पो भयो है।
सानो भएर सासीको तरकारी खान्छ हो यो। सासीलाई यो
भान्जा ट्युसन नपढेको
अब आज के निर्णय गर्छ?
ल सबैजना
त्यो त त्यतिकै फकाउन पाइन्छ नि।
यो सानो भाइलाई,
उता जान्छु भन्छ र छिटो।
सानो भाइलाई
को
फकाउनुमा होइन, त्यसले पढाएको त मलाई राम्रो लाग्यो।
कान्छी पानी त पर्दैन मलाई त, त्यो काकालाई राख्दै।
त्यसको पढाइ चाहिँ मलाई राम्रो लाग्यो।
ओ ल सुरु गरौँ है।
अचार लगाएको
लु खाउँ है सबैजना।
अँ
ऊ तिनीहरू अचार खान्छ होला।
पानी।
ग्यास एसीमा
घाउ आएको छ अरे जेठाको।
ग्यासको चारजना चाहिँ स्योर हुन्छ यहाँबाट भन्दाखेरि
गाउँ मुखमा आएको रहेछ कान्छी पल्टाभित्र उनीहरूको पढाइ हो, तपाईँ तातिनु काम छैन।
लु सबैजना खाउँ।
काका सुँगुरको मासु खाने?
यो अलिक उधो लानु लानु
यो त पढ्नै पर्ने
ए सुँगुरको मासु रहेछ र त्यहाँ अघिदेखि तताएको कान्छीले।
बिहान पठाइदिएको थिएँ कान्छी।
उठा त्यो उठा उडे पठा
के गर्छन्?
जाडोमा लोकल कुखुराको सुप।
उडा कहाँ उड्छ उडे।
ऊ गरिरहन्छ त, घोर भेटिरहन्छ नि त।
म त जति काम गरे पनि ताली छैन, जाली मात्रै खानु पर्ने हो।
चकिलो भएछ है तरकारी त। ल
सुत्केरीले खायो न्यु गरी तपाईँ खानु टाउको।
ठिक छ।
खुट्टा पखेटा परेछ त भाउमा।
खोइ
टाउको खुट्टा पखेटा अब
सबै कर्जी मर्जी परेको हौ।
जे पनि हुन्छ।
त्यही त
सबै ठिक ठिक छ।
म त थिउनै भानु जान्दिनँ के।
काका भतिजेनीलाई सुहाउने भएछ नि त आज त।
नकाली भात बस
म चाहिँ गिल्लो नै सबभन्दा मनपर्छ।
म पनि दाजु ल एक
ए
अलिकति हुन्छ।
थाल भात खाइयो अनि उता
म यहाँ फिलहाल हल्लाइरहँदो रहेछु।
खाना सबै थुपारेर राख्नु।
आमा छोरी सानो खाइदिने
मालमाता पनि नधुनुको अब।
अब नधुनु कान्छी
यो भ्यान्डा त मिठो हुन्छ होला नि भाउजू, यस्तो
मालमाता त यहाँ त
मिठै हुन्छ यो लाएको,
चटनी लगाएर
हात धुनु त यहाँ कम त गाह्रो हुँदैन।
छुट्टै बसाउँछ पछि छुट्टै मिठो हुन्छ।
हो र?
म त कहिले लाउँदिनँ यसरी, काँचो
हाम्रो त लाउँदैन पनि,
यो बाजी लाएको पहिला
खाइदिनु।
लाए त हुन्थ्यो होइन?
लाएको थियो,
लाए त
कान्छी त
अलि
त्यो बजाइन्छ।
उछिन्दा चाहिँ होइन
लादिएछ कि फेरि
अँ दाजु
भेलाट्टै हुने गरी होइन, हल्का अल्छ्यो भने छाला केलेपछि
यसो अल्छायो।
केलिन्छ।
निकालिहाल्नुपर्छ।
ए
मेरो चाहिँ धेरै लादियो कि
ए नलादामा
हाम्रो त अलिअलि थियो होला तिन तलेमा।
पुरानो भए त के अस्ति नै टिपेको, त्यही भएर त यसो लाउने बित्तिकै लादिएको हो कि।
के हो?
अनि त्यो भित्रमा लादिएको जम्मै माथि निस्क्यो।
ए तेल माथिसम्म लाउनु नानु?
अँ एक फोका लगाइदिएको कान्छी खारेर लाएको
एक पोकाले त्यत्रो माथि निकालेको
तेल लाएर त राम्रो देखिँदो रहेछ त।
नखराइ त फेरि कान्छी फुइँ आउँछ।
दौराले चेलेको।
पुइँ आउँछ र खारेरै लाउँछ।
किन्नु जाने र आगो फुकौँ न।
फुक न फुक, एक हात गर्दा दाम सबै आऊ
अब आगो
आगो डामा
आऊ है, तर अघि नआऊ।
आऊ है आऊ है कान्छा यता।
दाउरा छैन हौ काका, नहाल्नु न।
लगाउ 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 लगाउ। यो नाथे दाउरा एक भ्यान गयो भने म ल्याइहाल्छु।
पिरा खोइ हो पिरा।
ल
तपाईँ खट्टामा सर्नु त काका, उता पछाडिकोमा मलाई एउटा होटेको दिनु।
फुकुने फुकुने एक हात फुकुने फुकुने उपर भर कि बदलो नुन त्यति छ नुन।
के छ यहाँ चाहिँ नुन?
त्यो उताको तान्नु न फट्टा।
कुन चाहिँ? ए
सानकी आइज आगोमा।
ल को आउने
आऊ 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 आऊ
यता बस कान्छा, जाडो होला।
काका छेउमा बस्छु।
ल आगेनमा रिङ्गाई।
यो साङ्गुरो पर मन्दाराको मात्रै हो के, घुमी घुमी आएको
यहाँ किचन ठुलो बनाउने बेला भयो।
छिमा पनि आउनु है।
ताप्ने ठाउँ चाहिँ
म त हुन्छ यहीँ कान्छी।
ए
मन्दाराको मात्रै हो।
परको पनि पहिलाको त कुचुकाकै थियो।
बाबालाई त कसैले वास्तै गरेन नि त हौ।
बाइक लिएर आएको
लिएको छ।
म चाहिँ सबैले एक एक भगिदिएर सबै उत्तानो।
कि म कान्छा भएर जन्माउनु, यसलाई किन जन्माएको?
हामी नै उत्तानो र बतानो हुन्छ त,
मैले त मागेको थिइनँ होला, अलिक त सुख हुन्थ्यो।
यसलाई घाँस खान्छ त, भात खान्छ।
सबै उत्तानो अरे कान्छ त होला नि हामीहरू त।
के त खुट्टाले यो झोला थाहा भयो कि त
ठुलो मान्छेको अन्त ठुलो छ।
होइन अनि दुईजना हात चलाऊ अनि बाङबुङ देऊ न अनि म।
हुन्छ तातो छ।
ल।
ल हामी चाहिँ खानापिना खाइसकेर गफ लाउँदै बस्दैछौँ। अब चाहिँ आजलाई चाहिँ यति नै। Bye bye everyone.